करिब करिब 3 महिनापछि आफ्नै गाउँ, आफ्नै ठाउँ फर्कने अवसर जुट्दैछ। धेरै पटक धेरै ठाउँबाट आफ्नै गाउँ फर्किएको छु, तर यस पटक कुरो बेग्लै छ।
आइडलमा हुँदाखेरि चाहिँ मलाई मेरो घरको याद आउँदै थियो, अहिले घर जाँदा चाहिँ मलाई आइडलको याद आउँदैछ। अनि म एक्साइटेड पनि छु मेरो फ्यामिलीलाई भेट्नुको लागि, मेरो स्टुडेन्ट्स, मेरो फ्रेन्ड्स अनि मेरो कजन्सहरूलाई भेट्नु लागि एकदमै एक्साइटेड छु।
हुस्सु र कुहिरोले घेरिरहने मेरो गाउँ, मेरो ठाउँले म प्रति दर्शाएको यो आत्मीयता अद्भुत छ। मेरै गाउँको डाँडा पाखाले मेरो आवाजलाई दिएको स्वरूप सङ्गीतको यो महान मञ्चले गरेको पहिचानको उपज हो। त्यसैले नेपाल आइडल सिजन 6 को फाइनलिस्टका रूपमा आज मेरै ठाउँले मलाई विशेष महसुस गराउँदैछ। घर परिवार भेट्न म निकै आतुर छु। दोस्रो दिन चाहिँ हामी मेरो म्युजिक स्कुल भिजिट गऱ्यौँ, रेमन्ती सङ्गीत एकाडेमी। त्यहाँ मैले मेरो गुरुलाई भेटाएँ, रेमन्ती राई।
नेपाल आइडलको जर्नीमा हजुरहरूले मेरो डे वानदेखि सपोर्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहेँ। मेरो हरेक विकलाई सपोर्ट गरिदिनु भयो, हजुरहरूको प्रेयर्समा मलाई राखिदिनु भएकोमा धन्यवाद छ।
म्यामसँग चाहिँ उसले आफ्नो म्युजिकको जर्नी म्यामले नै उसलाई अब उसको जे म्युजिकमा अहिले उसको जे जे कमान्ड छ है अहिलेसम्म, त्यो चाहिँ अब आरएसए र म्यामले गर्दा नै। मैले अहिलेसम्म जति देखेको छु उसको जर्नी है, आरएसहरू चाहिँ उसको जर्नीको सबैभन्दा ठुलो सोर्स हो है। अनि उसको लाइफमा म्युजिक आउनु भनेको नै रेमन्ती म्यामको एन्ट्री हो उसको लाइफमा। So I am very grateful towards Remanti ma'am. यही नै भन्न चाहँदै भाषा आउनु भएको सकोमा।
एउटा एकदमै मिठो गीत गाएर सानो नानी स्कुलको ड्रेसमा, अनि मैले त्यहाँ कमेन्टमा लेखेको थिएँ कि यदि तिमी क्लासिकल म्युजिक सिक्छौ भन्यो भने मलाई सम्पर्क गर्नु, अनि हाम्रो स्कलरसिपको स्किम छ, हामी पढाउँछौँ भनेर लेखेको थिएँ। तर लेखेको भोलि नै बबिता आइपुग्नु भएको थियो आफ्नो दिदीसँग। ऊ चाहिँ अब सङ्गीत नै गर्नको निम्ति जन्मेको जस्तो मलाई लाग्छ। सानो एउटा सङ्गीत सिक्दै गरेको छोरीदेखि लिएर अब नेपाल आइडलको त्यो ठुलो मञ्चमा पुग्नु, रात दिन एक गरेर उसले रियाज गरेको छ। जितेर आए पनि हाम्रै बबिता हो है, हारेर त आयो भन्नु मिलेन, तर जे रिजल्ट भए पनि हामी उसको साथमा छौँ अनि हामी सबैको आशीर्वाद धेरै छ उसलाई।
अब हामीलाई भेट्नु त मन लाग्छ धेरै है, अब नानी हो जस्तो माया त लाग्छ लाग्छ। अब विदेशै हो उता नेपाल होइन, अब हामीलाई त यहाँबाट त्यो फोनमा त्यो उयो भएको मात्रै त हेर्नु पाइन्छ हामीले, नेपाल आइडलमा त्यो गएकोहरू त्यसमा मात्रै उयो छ र धेरै खुसी नै छौँ हामी।
बबिता र मलाई चाहिँ we are like titled as Mountain Sisters है, from the Mountain Folk Band है पहिलाबाट। अनि म चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ बबिता फाइनलमा पुग्नु भनेको चाहिँ it's a very proud moment for me as well है। ऊ पुग्नु र म पुग्नु चाहिँ एउटै हो है।
नेपाल आइडल सिजन 6 को फाइनलमा पुग्नु सफल भएको छ। We all are very proud.
Babita कन्फर्मै हामीले फाइनलिस्ट जितिसक्यौँ जस्तो लाग्छ र हामी जित्ने नै छौँ पक्का।
त बबिता जति सक्दो चाहिँ जितेर आउँछ भनेर चाहिँ हामीलाई आशा छ।
तपाईँ मेरो आशीर्वाद छ उसपछि एकदम फर्स्ट भएर जितेको।
All the best, Babita!
समय तालिका पनि व्यस्त छ, भेट्नुपर्ने थुप्रै छन्। अहिलेलाई मैले भन्ने यति नै हो, मेरो गाउँ, मेरो ठाउँबाट मलाई ठुलो अपेक्षा छ, किनकि मलाई नेपाल आइडलको विजेता बन्नु छ।